गरौँ त्यहाँ हजुरको पिप्लेको छुट्टै गरौँ।
बाबा ठिक छ। दीपक सर अलि माला लगायो।
यता हेर्नु।
पनि उपस्थित भइदिनु होला, सम्मान गरिदिनु होला। र जति पनि उपस्थित आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ सबै आएर चाहिँ अबिर लगाइदिनु हुन अनुरोध गर्दछु। सम्मानित व्यक्तित्व मात्र नभएर उहाँको हजुरबुवा, उहाँको बुवा मुवालाई समेत हामीले चाहिँ बधाई दिनुपर्ने हुन्छ। र उहाँको चाहिँ ठुलो बुबाहरू।
अबिर र फुल सबै पालोसँग भेट नगरिकन गरिदिनु होला। र पनि हामी चाहिँ धन्यवाद बधाई दिन चाहन्छौँ।
यहीँ ठिक छ, कार्यक्रम यतै गर्नुहोस् है, फोटो राम्रो आउँछ हजुर।
हेलो हेलो, यसो गरौँ, अब हामी हाम्रो सम्मानित व्यक्तित्वलाई एक ठाउँमा राखेर अनि आमा समूह, युवा क्लब, हाम्रो सम्पूर्ण उपस्थित महानुभावहरूले सम्मान गर्नुहुनेछ। त्यसैले गर्दा कृपया।
साइडमा राखेर पालै पालोसँग सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु। यसको एउटा साइडमा राखेर सम्मान गरिदिनुको लागि यो व्यवस्था मिलाइदिनु हुनको लागि म यस क्लबका अध्यक्ष श्री लक्ष्मण साई नव सन्तोष साई क्लबका त्यो व्यवस्थापन गरिदिनु हुनको लागि अनुरोध गर्दछु। जुन हाम्रो मञ्च अगाडि नभएर एउटा साइडमा
ल यो सिधार गइहाल्छ त हजुरहरू।
पालै पालोसँग सम्मान गरेर यथास्थानमा आसन ग्रहण गरिदिनको लागि म सम्पूर्ण आदरणीय व्यक्तित्वलाई अनुरोध गरेँ।
कृपया यहाँ
मैले हाम्रो जुन
उहाँको खिचेपछि उहाँ हजुर जाँदा हुन्छ। सिभिलाइज थिए हेर्नु।
सम्मान पत्र ले सम्मान गर्नुभएको छ। यसै गरी एउटा वार्ड नम्बर 3 वडा कार्यालयको तर्फबाट चाहिँ रु 10,000 बराबरको जिन्सी सामान उपहार स्वरूप प्रदान सम्मान साथै सम्मान पत्रले सम्मान गर्नुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। मैले उद्घोष गरिरहँदा यहाँहरूले चाहिँ ताली लगाएर सहयोग गरिदिनु र धरमपानी आमा समूहले पनि नगद रु 5,500 सहित फुलमालाले उहाँलाई सम्मान गर्नुभएको छ।
एक एकजनाले
उहाँलाई धेरै धेरै धन्यवाद।
एकछिन एकछिन है।
पाइरहौँ र पाइरहनेछौँ भन्ने हामी अपेक्षा लियौँ। र यसै गरी यसै वार्ड नम्बर 3 अन्तर्गत प्रगति आमा समूह वार्ड नम्बर 3 आमा समूहको तर्फबाट आजको सम्मान हुनुहुने हाम्रा चाहिँ साथीलाई र 2100 नगद र सम्मान पत्रले चाहिँ सम्मान गर्नुभएको छ। चितवन भरतपुरमा जुन सम्मान गर्नुभएको थियो नेकपाका अध्यक्ष श्री पुष्पकमल दाहालज्यूबाट चाहिँ उहाँलाई पनि सम्मानित भएको छ। त्यसकारण हाम्रो तर्फबाट पनि पुनः हामी उहाँलाई चाहिँ धन्यवाद दिन चाहन्छौँ।
जस्ता जन्माउने चाहिँ एउटा चाहिँ आशा राख्दै, प्रतिज्ञा राख्दै र अरुणा शाही जन्माउने चाहिँ महान पिता र मातालाई फेरि पनि स्यालुट गर्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
हार्दिक धन्यवाद दिन चाहन्छौँ। र म अरुणा शाहीको बारेमा थोरै सानो कुरा उकास्न चाहन्छु, उकाउन चाहन्छु। नानी सानोमा खेल्दाखेरि, सानो छँदाखेरि, स्कुल जीवन छँदाखेरि कति भन्दा पहिलाको जमानामा त छोरी मान्छे भनेपछि अलि लाज मान्ने, डर मान्ने हुन्थ्यो। तर अरुणा चाहिँ लाज नमानिकन केटा जस्तै गरेर जाय लाएर हिँड्ने, अनि लाजै नलागिकन बारीको काल्ला हुँदै पनि केटाहरूसँगै सँगै मिसिएर बल खेल्ने बानी थियो। र त्यसैको उपज आजको प्रगति हो भन्ने लाग्छ मलाई। किनकि हाइटको हिसाबले, धेरै हिसाबले पिप्लेमा धेरै अरुणा शाही जस्ता बालबच्चाहरू जन्मेको मैले पाउँछु र धेरैलाई चाहिँ मैले धेरै कथाहरू छन् यहाँ पिप्लेमा, धेरैजनाहरूको भूमिका छ। अरुणाले आफैले त्यो बेलामा जान चाहने नचाहने कुरा पनि थिएन। किन भन्दा मलाई दसौँ पटक फोन आउँथ्यो, मुख्य गरेर कौशिला खत्रीको, र कौशिला खत्रीको नाम अरुणा शाहीले पनि बेला बेलामा मैले गरिब परिवारको ड्रेस फ्रेस चाहिँ विद्यालयले उपलब्ध गराउने भन्ने सम्ममा लास्टमा टुङ्गिएको थियो। त्यसरी अरुणालाई चाहिँ हामी यहाँबाट पठाएका हौँ। तत्कालीन अवस्थामा हाम्रै विद्यालयदेखि शिशु कक्षादेखि 8 कक्षासम्म पढेर मुक्तिधाम माविमा 9 कक्षामा पढ्दाखेरि उनी चाहिँ नि ज्ञानु बाबाले 8 कक्षामा चाहिँ भर्ना गर्न लगेको थियो। तत्कालीन अवस्थामा ज्ञानु बाबाको भूमिका, त्यस्तै गरेर कौशिला खत्रीको भूमिका, त्यस्तै गरेर मिठु आचार्यले बिचमा चाहिँ मध्यस्थता गरेको कुरा, त्यसपछि मलाई जहाँसम्म लाग्छ अरुणालाई अहिलेसम्म यहाँ ल्याउनमा गण्डकीको त्यो बेला चाहिँ पश्चिमाञ्चलको क्षेत्रीयको के गुरुङ भन्ने हुनुहुन्छ सायद मलाई त, उसको भूमिका उल्लेख्य रहेको जस्तो लाग्छ। किनकि हामीले धेरै यस्ता चेलीहरू जन्मायो, तर भलिबलमा खेल्न सक्ने क्षमता भएर पनि हामीले अगाडि पठाउन सकेनौँ। हामीले।
दिनुहुनको लागि म अनुरोध गर्दछु सम्पूर्ण उपस्थित बुवा मुवा दाजुभाइ तथा दिदीबहिनीहरूले ताली सुरु गरिदिनु होला, सम्मान कार्यक्रम सुरु हुन लागेको।